यसलाई हामी क्वेसन स्टेम भन्छौँ। क्वेसन के भन्छौँ? स्टेम। यो क्वेसन स्टेममा चाहिँ के भनेको छ भनेर राम्रो स्टडी गर्नु पर्यो होइन। त्यसपछिबाट आएर हामीले के हुन्छ भन्दाखेरि कस्तो अप्रोचमा चाहिँ नि त्यो क्वेसन्सलाई हामीले हेऱ्यौँ भनेदेखि, त्यो क्वेसन्सलाई बुझ्न खोज्यौँ भनेदेखि चाहिँ हामीले जब अप्सन सेलेक्ट गर्छौँ बेस्ट अप्सन चाहिँ हाम्रो करेक्ट हुन सक्ने सम्भावना बढी हुन्छ। त त्यसका चाहिँ केही प्रोसिड्युरहरू म तपाईँलाई सेयर गर्दैछु। यदि कोही साथीहरूलाई कन्फ्युज छ अथवा चाहिँ केही छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ होइन। यो लाइभ सेक्सन भएको हुनाले मेबी म तपाईँको एन्सर दिनलाई प्रयास गर्छु। फर्स्टमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हामीले कुनै पनि क्वेसन्सहरू हेर्दाखेरि मल्टिपल चोइस क्वेसन्स भनेको तपाईँलाई मोर त्यो क्वेसन मेकरले के सोचेर बनाएको हुन्छ भने तपाईँलाई कन्फ्युज बनाउने, तपाईँले पढेर आउनु भएको चिज मध्येबाटै देखिरहेकै चिज मध्येबाटै परिरहेको हुन्छ। तपाईँलाई थाहा छ कि ए अँ यसको एन्सर त यो हुनुपर्ने जस्तो लाग्छ, अनि त्यहाँनिर क्लियरिटी हुँदैन। त्यो क्लियरिटी टेस्ट गर्ने हो मल्टिपल चोइस क्वेसन्सले, अब्जेक्टिभ क्वेसन्सले चाहिँ होइन। अब तपाईँले सपोज फर the example हामीले चाहिँ नि बजेट भन्ने शब्द नसुने मान्छे नै सायद कमै हुनुहुन्छ। अब बजेट is भनेर अब अप्सन राखिदियो, बजेट is statement, एउटा अप्सन एमा स्टेटमेन्ट भन्यो, अप्सन बीमा एमाउन्ट अफ मनी भन्यो, अप्सन सीमा प्लानिङ अफ the resources भन्यो, अनि अप्सन डीमा चाहिँ राखिदियो। अब तपाईँ हामीले धेरैले ठ्याक्क बजेट हुने बित्तिकै पैसा मात्रै हो भन्ने कन्सेप्ट भएको हुनसक्छ, तर एक्चुअली बजेट चाहिँ स्टेटमेन्ट पनि हो। एक्चुअली बजेट भनेको प्लानिङ अफ रिसोर्सेस पनि हो। त्यसमा चाहिँ हामी फ्यामिलियर भएको हुँदैनौँ, अनि हामी झट्ट हेरिदिन्छौँ बजेट भन्ने बित्तिकै पैसा करेक्ट भनेर ड्याङ्ग लगाइदिन्छौँ अनि रङ हुन्छ हो। त्यही भएर त्यो हामी किन ड्याङ्ग लाउँछौँ त भन्दाखेरि त्यो क्वेसन मेकरलाई थाहा छ कि मान्छे हाम्रो एटिच्युड के छ यो क्वेसन्स गर्दाखेरि, हाम्रो एटिच्युड के छ, यसलाई हामीले कसरी बुझिरहेछौँ भनेर त्यो क्वेसन मेकरले चाहिँ त्यहाँनिर झुक्क्याउनु खोजिरहेछ। त्यही भएर फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि एमसिक्यू सल्भ गर्दाखेरि क्वेसनलाई राम्ररी बुझ्ने, बेस्ट अप्सन छान भनेको कि करेक्ट अप्सन छान भनेको त्यसलाई पहिलेबाट क्लियरली बुझ्ने, अनि त्यो पछि के गर्ने त भन्दा सबै अप्सन पढ्ने होइन। सेकेन्ड स्टेपमा के गर्यो, सबै अप्सन, तपाईँले एउटै मात्र अप्सन पढेर ड्याङ्गै नजानुहोस्। तपाईँको टेन्डेन्सी हुन्छ, हाम्रो एउटा टेन्डेन्सी हुन्छ। टेन्डेन्सी के हुन्छ भन्दा हामीलाई पहिलेबाटै हाम्रो माइन्डमा चाहिँ एउटा क्वेसन्सको बारेमा जे हाम्रो कन्सेप्ट, प्रिलिमिनरी कन्सेप्ट पहिलेबाट जे थियो त्यतैतिर हामी इन्क्लिनेसन दिइहाल्छौँ, यानि कि त्यही सेलेक्ट गर्न खोजिहाल्छौँ। त्यसले हाम्रो अरू अप्सन्सहरू बेटर अथवा चाहिँ त्यो पनि करेक्ट अप्सन्सहरू त्यतातिर ध्यानै नदिकन एउटा मात्र अप्सन डङ्ग छान्न पुगिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी बेस्ट आन्सर छानिँदैन, रङ भएर ला यो पनि हो है साँच्ची त, अँ यो पनि हो भन्ने खालको त्यस्तो परिस्थितिबाट हाम्रो मिस्टेक हुन जान्छ। त्यही भएर सेकेन्डमा चाहिँ के हो त, रिड फुल अप्सन्स, सबै अप्सन्सहरू होइन, सबै अप्सन्सहरू चाहिँ के गर्नु पऱ्यो त हामीले रिड गर्नु पऱ्यो। अब मैले यो कहाँबाट हेरिरहेको छु, बेला बेलामा म किन अलि अगाडि हेरिरहनु भन्नुभयो होला होइन। यो चाहिँ मैले यो बुकमा, यो मेरो बुक छ क्या, एउटा यो अब्जेक्टिभ भन्ने छ, यो बुकमा चाहिँ तपाईँको यसको बारेमा मैले लेखिदिएको छु, त्यही बुकको रिफरेन्स लिएर मैले यहाँ अलिअलि भनिरहेको छु होइन। त्यो बुकमा चाहिँ मैले अब्जेक्टिभ क्वेसन्सहरू कसरी सल्भ गर्ने भनेर एउटा टिप्सहरू पनि राखिदिएको छु। अब कुरा के छ भन्दाखेरि अनि सेकेन्डमा चाहिँ हामी गइसकेपछि सपोज एकछिनको लागि चाहिँ हामीले अप्सन्स पढ्यौँ, चारवटा अप्सन्स पढ्यौँ। अब चारवटा मध्येमा एउटा या दुईवटा अप्सन चाहिँ क्लियरली होइन भन्ने हामीलाई लाग्छ। त्यसपछि हो हो जस्तो लाग्ने दुईवटा अप्सन्सहरू हुनसक्छ, यो पनि हो जस्तो लाग्छ, ऊ पनि हो जस्तो लाग्छ। अब त्यसमा हामी कन्फ्युज भयौँ, यो हो कि त्यो हो भन्नेमा हामी कन्फ्युज भयौँ। त्यस्तो बेलामा हामी के गर्नुपर्छ त भन्दा फर्स्टमा चाहिँ हामीले के हेर्नु पऱ्यो भने क्लियरली के होइन भन्ने कुराबाट त्यहाँबाट सुरु गर्नुहोस्, त्यसलाई एलिमिनेट गर्नुहोस् है। थर्ड अप्सन भनेको के हो त, एलिमिनेसन, प्रोसेस अफ एलिमिनेसन चाहिँ हामीले अप्लाई गर्नुपर्छ। अब म तपाईँले यहाँनिर अलिकति स्टेप वाइज भनिदिन्छु है त। स्टेप वाइज हामीले फर्स्टमा के भन्यो त भन्दा एउटा स्टेम जुन हुन्छ क्वेसनको स्टेमलाई चाहिँ नि क्लियर हुने, यो क्वेसनमा जुन जे सोधेको छ बेस्ट अप्सन भनेको छ कि करेक्ट अप्सन भनेको छ, त्यसलाई चाहिँ पहिलेबाट क्लियरली हेर्ने, त्यसले के भनेछ है, डिफाइन भनेको कि एक्सप्लेन भनेको कि डिबेट भनेको कि एनालाइज भनेको कि सिन्थेसाइज भनेको कि हुन्छ नि, त्यो सबै चिजहरू एउटै होइनन्। हामीलाई चाहिँ जनरली हो जस्तो लाग्छ, तर तिनीहरू होइनन्। तिनीहरूले ठ्याक्कै के मागे हो भन्ने कुरो स्पेसिफिक हुन्छ। झन् यो त अब्जेक्टिभ क्वेसन्स हुन्छ। अब्जेक्टिभ क्वेसन्समा त तपाईँले सिमिलर आन्सर दिएर हुँदैन, एक्ज्याक्ट एन्सर दिनुपर्छ। जस्तै हामीले पानी खायौँ भन्छौँ नि, हाम्रो शब्दमा पानी खाइँदैन कि, पानी निलिन्छ होला, पानी पिइन्छ होला। हो, पानी पिउनु भन्नु र पानी खानु भन्नु फरक छ। त्यसले चाहिँ हामीलाई, किनभने खाना पनि खाने भन्छौँ, सुपारी नि खाने भन्छौँ, पानी नि खाने भन्छौँ, जे पनि खाने भनिदिन्छौँ नि। खाने भनेको जेनरल कुरा भयो होइन। अनि उसले चाहिँ सोधे हुन्छ, अब सुपारी पिउने भन्ने त हुँदैन, पानी पिउने हुन्छ होइन, अनि पानी चपाउने भन्ने त हुँदैन होइन। त्यस्तो भएको हुनाले यहाँ मैले भन्नु खोजेको के भने अब्जेक्टिभ क्वेसन चाहिँ तपाईँले जनरल अप्सन्सबाट आउँदैन कि स्पेसिफिकै हुनुपर्ने खालको चाहिँ हुन्छ। हो, त्यस्तै गरेर त्यसले के स्पेसिफिक मागेको छ त्यो अप्सनलाई क्लियरली हेर्नुपर्छ। यो चाहिँ हाम्रो क्वेसन स्टेपमा क्लियर हुनुपर्छ। यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेप भनेको अप्सन्सहरू जुन छ यो चाहिँ फुल अप्सन्स नहेरिकन सेलेक्ट नगर्नुहोस्। चारैवटा अप्सन नहेरिकन एउटा मात्र अप्सन डङ्गो देख्यो त्यता सेलेक्ट नगर्नुहोस्, किनभने उसले हामीलाई पहिले नैबाट attitude more of the questions के अरे मोर अफ the एसपिरेन्ट्सहरूले चाहिँ यो सोचे हुन्छ यो क्वेसन्सको, अनि यहाँनिर झुक्किन्छ भनेर त्यो क्वेसन मेकरलाई थाहा भएरै क्वेसन बनाएको हुन्छ। अनि त्यो झट्ट त्यतातिर गइन्छ, अप्सन सबै नपढिकन मिस्टेक हुन्छ। त्यही भएर त्यो मिस्टेक अभोइड गर्नुको लागि हामी चारवटा अप्सन्सहरूलाई हेर्नै पर्छ, सबै अप्सन्सहरू हेर्नै पर्छ। सेकेन्ड नम्बर हो अप्सन्स फुल भनेको रिड फुल्ली सबै पढ्ने त्यो। अब थर्ड नम्बरमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको एलिमिनेसन प्रोसेसबाट जानुपर्छ। एलिमिनेसन भनेको के हुन्छ, तपाईँले कुनै पनि एबिसिडी अप्सन मध्येमा ठ्याक्कै यही नै हो भनेर एक्ज्याक्टली भन्न सकिएन भने के चाहिँ एक्ज्याक्टली होइन भन्नेबाट पहिलोबाट सुरु गर्नुहोस्। के होइन, यो त हुनै सक्दैन, this is clearly रङ भन्ने तपाईँलाई थाहा छ भने त्यसलाई काट्नुहोस्। मानौँ एबिसिडी मध्येमा होइन, एबिसिडी मध्येमा तपाईँलाई सी चाहिँ डेफिनेटली होइन भन्ने तपाईँलाई लाग्छ भने त्यसलाई काटिदिनुहोस्। अनि त्यसपछि तिनवटा अप्सन हेर्नुहोस्, तिनवटा अप्सन मध्येमा ए पनि क्लियरली नै होइन, यो पनि हुनै सक्दैन भन्ने लाग्छ होला। अब तपाईँले यो र यो मध्येमा आउँदाखेरि के भयो, प्रोभाबिलिटी त तपाईँको सेलेक्सन गरेर करेक्ट हुने सम्भावना त बढ्दै गयो नि होइन। अघि नै 1/4 थियो भने अब 1/4बाट एउटा घटाएपछि 1/3मा आइपुग्यो, अब त्यो अर्को पनि घटाएपछि 1/2मा आइपुग्यो होइन, प्रोभाबिलिटी करेक्ट हुने प्रोभाबिलिटी। यसरी तपाईँको प्रोभाबिलिटी बढाउँदै लाने। अब मानौँ बी र डी मध्येमा एउटा हो भन्यो भने त्यो चाहिँ कसरी छान्ने होइन। मानौँ कि तपाईँ त्यसमा कन्फ्युजै हुनुभयो, ल क्लियर मलाई आएन यार, यो हो कि यो हो जस्तो लाग्छ, यो हो जस्तो लाग्छ, यो चाहिँ ठ्याक्कै मैले भन्न सकिनँ भन्ने अवस्थामा कसरी करेक्ट एन्सर पत्ता लगाउने त होइन। अब त्यति बेला चाहिँ के गर्नुपर्छ त हामीले भन्दाखेरि एजुकेटेड गेस गर्नुपर्छ। तपाईँलाई आए त गजबै भइहाल्यो, यो दुईवटा मध्ये अप्सन घटाउँदै घटाउँदै ल्यायो त यही नै हो, अब यो दुईवटा मध्ये यही भनौँ त गजबै यही हो भन्नेमै लगाइदिनुहोस्। त्यसमा पनि के हुन्छ भन्दा जब clearly process of elimination use गरेर यो होइन यो होइन भनिसकेपछि जतिवटा अप्सन बाँकी रहन्छन् त्यसमध्येमा तपाईँलाई फर्स्ट हिट यो चाहिँ हुनुपर्छ भन्ने लाग्छ नि, most probably that is the correct. अर्को भन्दा पनि फर्स्ट हिटमा यो चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्ने चाहिँ करेक्ट हुने सम्भावना बढी हुन्छ। त्यो कुरालाई ख्याल गर्नुहोस्। क्लियरली हुँदैन क्लियरली हुँदैन भन्ने फालिसकेपछि जुन होला होला जस्तो अप्सनहरू मध्येबाट तपाईँलाई यो चाहिँ हुनुपर्ने हो भने फर्स्ट तपाईँको अटेम्प्ट जान्छ, त्यो नै करेक्ट हुने सम्भावना बढी हुन्छ। त्यसलाई हामी भन्छौँ एजुकेटेड गेस। त्यो गेसिङ नै हो, गेस हो, तर गेस चाहिँ हफाजार्ड होइन कि एजुकेटेड गेस चाहिँ हामीले गर्नुपर्ने हुन्छ अप्सन्स एमसिक्यू क्वेसन्सहरू सल्भ गर्दाखेरि होइन। हो, एजुकेटेड गेस गर्नलाई फर्स्टमा त्यो गर्ने। अर्को भनेको चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि अब एजुकेटेड गेसको सन्दर्भमा होइन, फर्स्टमा तपाईँको के गर्नु पऱ्यो भन्दा एजुकेटेड गेस। अब एजुकेटेड गेसको एलिमेन्ट्सहरू के त भन्दा भर्खर मैले तपाईँले एउटा भने, एउटा भनेको इन्स्टिङ्क्ट। इन्स्टिङ्क्ट भनेको चाहिँ तपाईँलाई फर्स्टमा हेर्ने बित्तिकै अँ यो चाहिँ हो जस्तो जुन लाग्छ, फेरि एलिमिनेसन गराइसके पछाडिको कन्डिसनमा नि होइन, एलिमिनेसन गरेर ए होइन सी होइन भन्ने तपाईँले भइसकेपछि बी र डी मध्येमा अब कुन चाहिँ हो त भनेर भन्दाखेरि बी चाहिँ हो जस्तो तपाईँलाई लाग्छ भने more probably that is correct. इन्स्टिङ्क्टले जे भन्छ त्यतैतिर ड्राइभ हुनुहोस्।
सम्भावना, त्यो एजुकेटेड गेसको प्रोभाबिलिटी चाहिँ त्यो चाहिँ करेक्ट हुने सम्भावना बढी हुन्छ। अर्को के हुन्छ भन्दाखेरि तपाईँले जर्नलाइज वर्डहरू हेर्नुहोस्। वर्डहरू चाहिँ कस्तो वर्डहरू राखेको सेन्टेन्सहरू चाहिँ करेक्ट हुन्छ भने, जस्तै मानौँ क्वेसन मेकरले पनि अप्सन्सहरू दिँदाखेरि उसलाई चाहिँ एउटा प्रेसर के हुन्छ भन्दा उसले जुन जसरी झुक्क्याउँदाखेरि छ नि रङ हुनु पाइँदैन। को रङ हुनु पाइँदैन भन्दा क्वेसन मेकर पनि रङ हुनु पाइँदैन। उसले पनि अप्सन राख्दाखेरि कुनै पनि एम्बिग्युटी नहुने गरेर अप्सन राखिदिन सक्नुपर्छ। कुनै पनि यो पनि हुने कहाँ त्यसरी हुन्छ भनेर भोलि डिबेट हुँदाखेरि तपाईँ हामीलाई थाहा छ होला, युनिभर्सिटीहरूमा ठुल्ठुलो एक्जामहरूमा यो एम्बिग्युटीले गर्दाखेरि ठुल्ठुलो काण्डहरू झगडाहरू परेको हुन्छ। तपाईँको आइआइएममा चाहिँ नि, आइआइटीमा, आइआइएममा, यी इन्डियामा पनि एकदमै ठुलो झगडा परेको हुन्छ क्वेसनमा एम्बिग्युटी भएको हुनाले। एम्बिग्युटी भनेको एबिसिडी मध्येमा अब क्वेसन मेकरले बनायो ए पनि करेक्ट सी पनि करेक्ट जस्तो लाग्यो, अनि उसले चाहिँ ए भन्ने अप्सनलाई चाहिँ नि नम्बर दियो, पछि थाहा हुँदाखेरि ए मात्र होइन सी पनि करेक्ट हुन्छ, सीलाई उनले पनि नम्बर दिनुपर्ने भयो भनेदेखि अब त्यहाँनिर ठुलो लफडा हुन्छ। होइन, एक नम्बर दुई नम्बर भने धेरै ठुलो कुरो हुन जान्छ। अनि त्यो नाम निक्लिने ननिक्लिने त्यहाँ त अब लाखौँले कम्पिटिसन गरिरहेका हुन्छन्। अनि त्यही चिजमा अब क्वेसन मेकरमाथि क्वेसन उठ्छ अथवा चाहिँ नि एक्जामको क्वालिटी अथवा चाहिँ त्यसको ट्रान्सपेरेन्सीमा क्वेसन्स उठ्छ। औ त्यस्तो नहोस् भनेर एक्जाम मेकरले के अरे क्वेसन मेकरले पनि एकदम क्लियरली उसले के गर्नु खोज्छ भन्दा कुनै पनि एम्बिग्युटी नआओस् भनेर जसरी पनि जुन अप्सन हामीले करेक्ट राख्न खोजिरहेको छ त्यही नै करेक्ट होस् भनेर कोडहरूदेखि लिएर सबै कुराहरू त्यसरी मिलाएको हुन्छ। हो, त्यही चिजलाई चाहिँ हामीले फोकस गर्ने। नआउँदाखेरि आयो त सिद्धिहाल्यो, अप्सन्स आयो हामीलाई सिद्धियो। हामी अहिले कुन सेक्सन कुरा गर्दैछौँ भन्दा एजुकेटेड गेस कसरी गर्ने भन्ने कुरा हो। एजुकेटेड गेस गर्दाखेरि अब अप्सन्सहरू हेर्नुहोस्। अप्सन्समा कस्तो खालको वर्डहरू आयो भनेदेखि चाहिँ मोर करेक्ट हुने सम्भावना हुन्छ त भन्दाखेरि वर्डहरू चाहिँ तपाईँको हामी त्यसलाई के भन्छौँ भन्दा डिटरमाइनर भन्छौँ क्या। डिटरमाइनर भनेको चाहिँ कस्तो हुन्छ भन्दा जस्तै मैले तपाईँलाई भने भोलि कसैले मलाई सोध्यो तपाईँ भोलि अफिस जानुहुन्छ भनेर भन्यो भने 100% जान्छु नि भन्यो भने मोर प्रोभाब्ली म रङ हुन्छु है। 100% जान्छु नि भन्नु मिल्दैन, 100% स्योरली सर्टेनली भन्ने खालको त्यो एक्ज्याक्टनेस दिने खालको हुन्छ नि, त्यस्तो वर्डहरू त्यस्तो सेन्टेन्स भएको वर्डहरू चाहिँ मिस्टेक हुने सम्भावना बढी हुन्छ, इरनियस हुने सम्भावना बढी हुन्छ। बरु त्यसको साटो कस्तो वर्डहरू राखिदिएको चाहिँ करेक्ट हुने सम्भावना हुन्छ भने समटाइम्स, अफ्टन, मोर प्रोभाब्ली, यो प्रोभाबिलिस्टिक वर्डहरू राखेको हुन्छ क्या डिटरमाइनर हुनलाई, क्वालिफायर भन्छौँ हामी त्यसलाई होइन। त्यस्तो वर्डहरू राखिदिएको चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो वर्डहरू राखिदिएको अप्सन चाहिँ नि करेक्ट हुने सम्भावना बढी हुन्छ। जस्तै मानौँ हामीले चाहिँ नि most probably I will go to office tomorrow भन्यो भने मोस्ट प्रोभाब्ली भनेको छ नि त त्यहाँ। मोस्ट प्रोभाब्ली भनेपछि चाहिँ त्यहाँ दुइटै अप्सनलाई ठाउँ दियो कि अलिक बढी र घटी मात्रै हो। म भोलि गइनँ भने पनि म रङ हुन्न, किनभने मैले त्यहाँ मोस्ट प्रोभाब्ली भनेको छ होइन। सर्टेनली भनेर त म गइनँ भने त रङै हुन्छु। सर्टेनली भनेको 100% हो भने हो, त्यस्तो त हुँदैन करिब करिब होइन। अनि मोस्ट प्रोभाब्ली भनेर चाहिँ प्रोभाबिलिस्टिक अप्रोचमा राखिदिया हो, सम्भाव्यता देखाइदिया हो। सम्भाव्यता देखाउने शब्दहरू जति पनि राखेका हुन्छन् त्यस्ता वाक्यहरू चाहिँ कसैले त्यसलाई विकन गराउन सक्दैन कि, त्यसलाई गाह्रो हुन्छ। त्यस्तो वाक्यलाई चाहिँ डिबेट भयो अथवा चाहिँ यो चाहिँ रङ छ भनेर मलाई प्रुभ गर्नलाई गाह्रो हुन्छ। त्यही भएर त्यो चाहिँ करेक्ट हुने सम्भावना हुन्छ त्यस्तो वाक्यहरू चाहिँ। त्यही भएर त्यो डिटरमाइनरहरू समटाइम्स, अफ्टन, मोस्ट प्रोभाब्ली होइन, यस्ता वर्डहरू डिटरमाइनर क्वालिफायर भएर प्रोभाबिलिस्टिक अप्रोच देखाउने खालको सेन्टेन्स चाहिँ करेक्ट हुने सम्भावना हुन्छ। त्यही भएर त्यस्तो सेन्टेन्स चाहिँ छान्ने प्रयास गर्नुहोस्, त्यो चाहिँ अप्सन करेक्ट हुने सम्भावना हुन्छ। जहाँ चाहिँ सर्टेन्टी दिएको हुन्छ 100% कम्प्लिटली होइन, स्योरली, सर्टेनली, यस्ता खालका चाहिँ नि क्वालिफायर एक्ज्याक्टनेस दिनु खोज्यो भनेदेखि त्यो चाहिँ रङ हुने सम्भावना हुन्छ है। त्यस्तो भएको हुनाले एउटा चाहिँ एजुकेटेड गेस गर्दाखेरि त्यो कुरालाई ध्यान दिनु पऱ्यो। अर्को एजुकेटेड गेसको सन्दर्भमा हामी के भन्छौँ भन्दाखेरि होइन, मानव एकछिनको लागि चाहिँ When there are seemingly two correct answers हो, त्यस्तो दुईवटा करेक्ट एन्सरहरू ठ्याक्कै भयो भनेदेखि हामीले अर्को पनि हेर्नु पनि हुन्छ। के त भन्दाखेरि अप्सन्समा चाहिँ नि अल अर नन भन्ने आएको हुन्छ क्या धेरै जसो। एबिसिडी मध्येमा all of the above, none of the above भन्ने खालको त्यो वर्डहरू हेर्ने। त्यो वर्डहरू हेऱ्यो भने मोस्ट प्रोबेबली तपाईँले हेर्नुभयो भने कुनै पनि किताबहरूमा अथवा सबै 70%भन्दा बढी सम्भावना अल अफ the above भएको अप्सन चाहिँ करेक्ट हुने सम्भावना हुन्छ। तर not always, 30% चाहिँ त्यहाँ झुक्क्याउनलाई राख्दै हुन्छ, तर 70% प्रोभाबिलिटी अप्सन 1 एबिसिडीमा, अनि एबिसी दियो तपाईँलाई तिनटै थाहा छैन। कहिलेकाहीँ के हुन्छ भने क्वेसनले के भने पनि बुझिँदैन, अप्सन के भने पनि बुझिँदैन, तर लास्टमा एउटा अल अफ the above आइदियो। मोस्ट प्रोभाब्ली 70% चान्स के छ भने अल अफ the above भएको चाहिँ अप्सन करेक्ट हुने सम्भावना हुन्छ। तपाईँले किताब हेर्नुहोस्, साइट हेर्नुहोस्, जताततै हेर्नुहोस्, अल अफ the above आउनु बित्तिकै त्यो अल अफ the एबोभको चाहिँ प्रोभाबिलिटी बढी छ कि त्यो करेक्ट हुने सम्भावना छ। त्यो कुरालाई पनि ख्याल गर्नुहोस्। अब म ठ्याक्कै त्यही नै 100% मिल्छ भन्ने मिल्दैन होइन, एजुकेटेड गेस हो। मोर प्रोभाबिलिटी चाहिँ त्यो अल अफ the above भएको अप्सन चाहिँ करेक्ट हुने सम्भावना छ एउटा। अब अल अफ the above छान्ने अर्को पनि क्राइटेरिया भनेको एउटा करेक्ट तपाईँलाई स्योर थाहा छ, अरू चाहिँ करेक्ट हो कि होइन भन्ने थाहा छैन भने त्यतातिर पनि अल अफ the एबोभतिर मोस्ट प्रोबेबल हुनसक्छ भन्ने हिसाबले लाउनु पऱ्यो। अब दुईवटा अप्सन कम्तीमा पनि तपाईँलाई थाहा छ कि यो त यो दुइटै करेक्ट छ भन्यो भने त all of the above त भइ नै हाल्यो। सी नम्बरको तपाईँले करेक्ट भए पनि नभए पनि अल अफ the above हुनै पऱ्यो त्यो, त्यसको बेस्ट एन्सर, करेक्ट एन्सर होइन। त्यही भएर अल अफ the above त्यो कन्डिसनमा पनि छान्ने। अनि नन अफ the above राखिदिएको छ, मानौँ एबिसिडीको गेसमा डी नम्बरमा आएर नन अफ the above राखिदिएको छ। अब एबिसी मध्येमा कुनै पनि अप्सनमा तपाईँको क्वालिफायर राखिदियो। क्वालिफायर भनेको सर्टेनली नभनिकन मोस्ट प्रोभाब्ली होइन, अथवा चाहिँ नि पोसिबली हो, यस्तो राखिदियो भने चाहिँ त्यो पनि राखिदिएको छ भनेपछि तपाईँको नन अफ the above हुने सम्भावना कति हुन्छ त्यो केयर गर्नुहोस्। त्यो राखिदिएको छ भने नन अफ the above हुँदैन, त्यो पोसिबली भन्ने नै करेक्ट हुने सम्भावना हुन्छ है। नन अफ the एबोभलाई केयरफुल्ली हेर्नु पऱ्यो। अर्को भनेको तपाईँको आउँछ अर्कोमा चाहिँ म झुक्क्याउने भनेको चाहिँ तपाईँलाई वर्डबाट झुक्क्याउने एउटा वर्डहरू हुन्छ। जस्तै तपाईँको नट भन्ने वर्डलाई धेरै केयरफुल भएर हेर्नुपर्छ। हामी नट हो कि होइन भन्ने क्वेसनलाई राम्ररी नपढिकन which of the following होइन is category of vehicles भनिदियो, अनि कार समथिङ समथिङ तिनवटा अप्सन राखिदियो, अनि एउटा चाहिँ सिमिलर तर नट, अब त्यो एक्सेप्सनल अथवा चाहिँ नि भेहिकलको क्याटेगोरी नपर्ने एउटा अप्सन राखिदियो। उसले त्यहाँनिर तपाईँले के सोधे हुन्छ भन्दा एनओटी not राखेर क्वेसन सोधिरहेको छ भनेपछि तपाईँ चाहिँ त्यो तिनवटा मध्येमा कुनै एउटामा ड्याङ्गै लगाइदिने सम्भावना बढी हुन्छ। अनि त्यो नटलाई याद गरेर हुँदैन, उसले त्यहाँ उल्टो क्वेसन सोधिरहेछ। त्यही भएर यो नटलाई चाहिँ एकदमै ध्यान दिनुहोस्। नट आएपछि झुक्किने सम्भावना म्याक्सिमम् हुन्छ। एकदमै केयरफुल भएर हेर्नुहोस्, नट आएपछि उल्टो चाहिँ अप्सन हो भन्ने बुझ्नुहोस्। नट र अर्को पनि आउँछ except. Which of the following option is correct भन्ने हुन्छ, एक्सेप्ट भनेर राखिदिन्छ। अनि तपाईँ करेक्ट भन्ने बित्तिकै यो चाहिँ हो भनेर जुन आफूले एउटा पढ्यो त्यही हो करेक्ट जस्तो लाग्छ, ठ्याक्कै हालिदिनुहुन्छ रङ। किन भन्दा तपाईँले अरू एक त अप्सन पनि पढ्नुहुन्न, स्टेम पनि राम्ररी पढेको छैन। तपाईँलाई के लाग्यो भने which of the following is correct भनेर छ, तपाईँले त्यति मात्रै बुझ्नुभयो, अनि ए भन्ने अप्सन पढ्नुभयो, त्यहाँ त करेक्ट देख्नुभयो तपाईँले, यो त स्योरै हो नि भने लगाइदियो। फास्ट हुन्छ, हामीलाई टाइमको प्रेसर भइरहेको हुन्छ, अरू धेरै पढ्दै पढ्दैनौँ हामी। तर त्यहाँ उसले एक्सेप्ट भनेर राखिदिएको छ, एक्सेप्ट भनेपछि त्यो होइन, कुन चाहिँ हो भनेर त्यो उल्टोबाट सोच्नुपर्ने हुन्छ। यो ए होइन, बी होइन, सी होइन, डी होइन भने एबिसिडी मध्ये एउटा चाहिँ एक्सेप्सन छ, त्यही एक्सेप्सन चाहिँ सेलेक्ट गर्नुहोस् भने अब त्यसले। त्यही भएर एक्सेप्ट भन्ने वर्डलाई पनि भेरी केयरफुल्ली हामीले जज गर्नु पऱ्यो, एनालाइज गर्नु पऱ्यो कि यसले साँच्चै के भन्नु खोजेको थियो, यसमा अलिक टाइम दिनुपर्छ। त्यो चाहिँ क्रिटिकल क्वेसन्सहरू हो। क्रिटिकल क्वेसन्समा चाहिँ अलिकति बढी थिङ्किङ गर्नै पर्छ, एनालाइज गर्नै पर्छ है। अनि अर्को चाहिँ लास्ट एउटा ट्रिक छ। लास्ट एउटा ट्रिक चाहिँ के छ भन्दाखेरि होइन, हामीले सधैँभरि बेस्ट अप्सनको एउटा अप्सन मध्ये दिएको अप्सन मध्ये बेस्ट अप्सन चाहिँ कस्तो खालको अप्सन चाहिँ बेस्ट अप्सन हुन्छ भनेर भन्नुभयो भने जुन अप्सन लङ हुन्छ, लामो हुन्छ, त्यहाँ डेस्क्रिप्सन बढी गरेको हुन्छ, जहाँ चाहिँ इन्फर्मेसन बढी दिएको हुन्छ, त्यसलाई अलि यताउति गरेर धेरै कुराहरू भन्नु खोजेको हुन्छ, त्यो अप्सन करेक्ट हुने सम्भावना हुन्छ। त्यो क्वेसन मेकरले किन धेरै कुरा त्यहाँनिर इन्फर्मेसन दियो भने कसैले पनि त्यो क्वेसन विकन गरेर यो अप्सन चाहिँ रङ हो भन्न नपाओस् भन्ने हिसाबले उसले इन्फर्मेसन, त्यसलाई सपोर्टिभ इन्फर्मेसन दिया हो। त्यो सपोर्टिभ इन्फर्मेसन दिँदाखेरि त्यो अप्सन अलि लामो हुन जान्छ। त्यही भएर अलि लामो, अलि सपोर्टिभ इन्फर्मेसन बढी भएको अप्सन छ भने अरू चाहिँ सर्ट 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 छन्, अनि त्यो चाहिँ अलिकति बढी डिस्क्रिप्सन सहितको अलिकति लामो, अलि बढी एक्सप्लेनेसन पनि भएको छ भने त्यो चाहिँ करेक्ट एन्सर हुने सम्भावना बढी हुन्छ है। यसरी तपाईँले हेर्नुभयो भने अब मानौ एकछिनको लागि चाहिँ तपाईँले कुनै पनि स्याम्पल चाहिँ 25वटा स्याम्पल चाहिँ तपाईँले कुनै बुकबाट हेर्नुहोस्, साइटबाट हेर्नुहोस्, तपाईँले त्यो नपढिकन तपाईँले मानौ त्यसको कुनै अहिले एउटा यस्तो टपिक सेलेक्ट गर्नु छ तपाईँको बेसिसमा तपाईँलाई थाहा नै छैन, ल तपाईँले पढ्दै नपढे च्याप्टर अथवा तपाईँको सब्जेक्टभन्दा बाहिरको कुनै मल्टिपल चोइस क्वेसन्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै मानौ तपाईँ लको, ल लको मल्टिपल चोइस क्वेसन अहिले त अनलाइन साइटमा पाइन्छ, तपाईँले लको चाहिँ multiple choice question object question solve गर्नु खोज्नुहोस्, त्यो लको तपाईँलाई टर्म्स पनि थाहा छैन, थ्योरी पनि थाहा छैन, के पनि थाहा छैन होइन। अब तपाईँले एजुकेटेड गेस जुन हाम्रो यहाँ जुन बनाइरहेका छौँ, हामीले जुन सेयर गऱ्यौँ नलेज, त्यसको आधारमा चाहिँ एजुकेटेड गेस गर्दै गर्दै जानुहोस् त कति पर्सेन्ट मिलाउन सक्नुहुन्छ तपाईँले होइन। त्यो त तपाईँलाई थ्योरी पनि थाहा छैन, अप्सन पनि थाहा छैन नि हो। त्यस्तो बेला चाहिँ त्यो अप्सन्सहरू प्र्याक्टिस गर्दै गर्दै जानुहोस् त एजुकेटेड गेस चाहिँ तपाईँले कति धेरै मिलाउन सक्नुहुन्छ हो। यो पनि एउटा किन भन्दाखेरि हामीले जति पढे पनि एक त काउन्सिलको एक्जाम होस् अथवा चाहिँ लोकसेवाको प्रिपेरेसन एक्जाम होस्, त्यो थ्योरीहरू यति धेरै हुन्छ कि सबै पढ्न भ्याउनलाई गाह्रै हुन्छ, टाइम प्रेसर हुन्छ होइन। अनि त्यस्तो बेलामा हामीले एजुकेटेड गेस नगरिकन सब त्यो तारै नलाग्ने हुन्छ, पारै नलाग्ने हुन्छ, अनि हामीले हान्नै पर्ने हुन्छ एजुकेटेड गेस होइन। त्यस्तो बेला चाहिँ हामीले एजुकेटेड गेस गर्ने कुराहरू पनि केयरफुल भएर हामीले गऱ्यौँ भने के हुन्छ त, हाम्रो चाहिँ एक्जाम चाहिँ सक्सेस हुन्छ। काउन्सिलको एक्जाम भनेको 50% ल्याए, 50 नम्बर ल्याए पुग्ने है। अब त्यसमा 65% साथीहरू फेल भइरहनु भएको छ। त्यो हिसाबले मैले आफ्नो एक्सपिरियन्सहरू सेयर गरेँ। सोमबारभन्दा पछाडिदेखिको हामी चाहिँ अझ टपिक वाइज नै होइन, कुनै टपिकमा तपाईँलाई केही पनि बुझ्नु हुँदैन भनेदेखि हामी यो सेसन यस्तै क्वेसन एन्ड आन्सर डिस्कसन सेसन्सहरू चलाउँछौँ, त्यसमा तपाईँ जोइन गर्न सक्नुहुन्छ, पार्टिसिपेट गर्न सक्नुहुन्छ अनि आफ्नो लागेको कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। यो कसरी गर्ने, यो बुझिएन, कुनै टपिक त्यस्तो छ भने let's share the knowledge है, हामी चाहिँ नलेज सेयर गर्छौँ। आजलाई चाहिँ मैले के गरेँ यति नै भनेर तपाईँहरूसँग बिदा मागेँ। तपाईँहरू अरू सेसनमा हामीसँग पार्टिसिपेट हुने प्रयास गर्नुहोस्। अनि कुनै पनि इन्जिनियरिङ लाइसेन्स एक्जामको कारणले गर्दाखेरि युनिभर्सिटीले हाम्रो साथीहरूलाई इन्जिनियर बन्नुभयो भन्ने हिसाबले पठाइसकेको छ, काउन्सिलमा गएर अड्के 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 गर्दाखेरि त्यसको प्रेसर म बुझ्छु। त्यो भनेको यति ठुलो प्रेसर हुन्छ, त्यो प्रेसर कुनै पनि स्टुडेन्ट को लागि अब किनभने यत्रो लगानी गरेर बुवा मम्मीले पढाइदिइसक्नु भएको छ, युनिभर्सिटीले पनि पास भएछ भने पठाइदिएको छ, साथीहरूको अगाडि खोइ त कहाँ काम गर्छस् भन्दाखेरि काम गर्ने त मैले त अनुमति नै पाएको छैन, लाइसेन्स गरेर अड्केको छु यार भन्दा कम गाह्रो हुन्छ। अब फेरि लाइसेन्सलाई इजी बनाएर ठिकै छ नि त भनौँ भने तपाईँले त्यो क्वालिफिकेसन नपुगेपछि, आफ्नो नलेज नपुगेपछि भोलि गएर काम गर्नुपर्ने हुन्छ, स्ट्रक्चर डिजाइन गर्नुपर्ने हुन्छ, अनि त्यसले त देश जनता सब सखाप हुन्छ, त्यो पनि गर्नु मिलेन। किनभने यो इन्जिनियरिङ भनेको त एकदमै सेन्सिबल फिल्ड हो होइन। अनि त्यो जथाभावी गर्नु पनि मिल्दैन। तपाईँलाई ए ल यसको यस्तो प्रेसर परेछ, अब इजी क्वेसन्स बनाइदिउँ, यिनीहरूलाई सबैलाई पास गरिदिउँ भनेर सहानुभूति राखेर हुने कुरा पनि होइन। त्यसो भए हुनाले हामीले चाहिँ क्वालिफाइड हुनै पऱ्यो, नलेज हुनै पऱ्यो। कलेजमा कसैले पढाएको नबुझ्न पनि सक्छ। अझ विशेष भन्यो भने कलेजले चाहिँ हामीलाई थ्योरी सब्जेक्टिभ हिसाबले एकाडेमिक कोर्स तयार गरेर एक्जाम पनि त्यसरी नै ल्याएको हुन्छ। अब मेरो त के थियो भन्दाखेरि यदि अब हाम्रो मिल्यो भनेदेखि कलेजहरूले चाहिँ यदि काउन्सिलको एकदम मल्टिपल चोइस क्वेसन बेसिस छ भने कलेजले कुनै पनि प्याटर्नमा जस्तो 80 नम्बरको क्वेसन्स लिन्छ भने 5 or 10 marks नै भयो भने त्यहाँ अब्जेक्टिभ क्वेसन्स राखिदिनै पर्छ। टिचर्सले पनि objective questions multiple choice questions को लागि क्लासमा प्रिपेरेसन गराउनुपर्छ, किनभने त्यो पार्ट अफ our career भइसक्यो क्या। एक्जाममा काउन्सिल पास नगरिकन हुँदैन, बरु लोकसेवा त ल म दिन्न भन्न पाइयो, काउन्सिल त नदिकन भएन नि। अनि त्यसको लागि चाहिँ तपाईँहरूले त्यो युनिभर्सिटीको तहबाट त्यो अटेम्प्ट गरिदियो भनेदेखि बेटर हो। गरेन भने पनि लाइसेन्सको लागि चाहिँ अब धेरै इन्स्टिट्युटहरूले पढाएको छ, लाइन एकाडेमी पनि हामीले पढाउँछौँ क्लासेसहरू, त्यहाँ चाहिँ जोइन गर्न सक्नुहुन्छ। नभए हाम्रो क्वेसन्स एन्ड आन्सर डिस्कसन सेक्सन्सहरू हुन्छ, त्यसमा पनि तपाईँले पार्टिसिपेट गरेर इन्जिनियरिङ लाइसेन्सलाई चाहिँ क्र्याक गर्न सक्नुहुन्छ भन्ने हेल्प के अरे भन्न चाहन्छु। I hope this session helps you. अब नेक्स्ट सेसनमा हामी भेट्छौँ। अहिलेलाई thank you so much है त। Thank you.